एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ औसत लागत र सीमान्त लागत वर्गरेखाको व्युत्पत्ति अथवा derivations of short run average cost curves and marginal cost curves है। यो चाहिँ 8 अङ्कको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न पनि हो। त्यसका साथसाथै यहाँ चाहिँ तपाईँले चाहिँ धेरै विषयवस्तुहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सो भिडियो चाहिँ अलिकति चाहिँ लामो हुनसक्छ। भिडियोलाई चाहिँ तपाईँले चाहिँ अन्त्यसम्म हेर्नुभयो भने चाहिँ मैले चाहिँ इक्जाममा आएपछि कसरी लेख्ने त्यो तपाईँले टिप्स पनि दिनेछु। त्यसका साथसाथै चाहिँ तपाईँले चाहिँ क्लियर पनि पार्नेछु है। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूले चाहिँ अर्को के कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले अल्पकालीन कुल लागत वर्गरेखाहरूको व्युत्पत्ति अथवा derivations of short run total cost कर्भ्सको बारेमा चाहिँ छलफल गरिसकेका छौँ है। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक चाहिँ त्यो भिडियो चाहिँ अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरे चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। जस्तै हामीले चाहिँ औसत लागत र सीमान्त लागत वर्गरेखाको व्युत्पत्तिले चाहिँ व्याख्या गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ 8 अङ्कमा चाहिँ प्रश्न सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ जस्तै सबैको चाहिँ परिभाषा दिनुपर्ने हुन्छ। जस्तै औसत स्थिर लागत भन्ने के त्यसको परिभाषा दिनु पर्यो सुरुमा त। औसत स्थिर लागत अथवा एभरेज फिक्स्ड कस्ट एएफसी भनेको के त्यसको बारेमा बुझौँ। कुल स्थिर लागतले उत्पादित वस्तुको परिमाणले भाग गर्दा औसत स्थिर लागत प्राप्त हुन्छ। यहाँ चाहिँ के भन्न खोज्यो भने चाहिँ कुल स्थिर लागत भने चाहिँ टोटल फिक्स्ड कस्टले चाहिँ क्वान्टिटीले चाहिँ हामीले चाहिँ डिभाइड अथवा भाग गर्यो भने चाहिँ हामीले चाहिँ एएफसी चाहिँ पत्ता लगाउन सक्छौँ भन्न खोजिएको छ। अर्को शब्दमा भन्नुपर्दा प्रति एकाइ उत्पादित वस्तुको स्थिर लागत नै औसत स्थिर लागत हुन्छ। जस्तै प्रति एकाइ उत्पादित गर्दा चाहिँ वस्तुको स्थिर लागत कति पर्छ त्यसले नै औसत स्थिर लागत भन्छ। जस्तै अब तपाईँले उदाहरणको माध्यमबाट चाहिँ बुझाउन चाहन्छु है। जस्तै तपाईँले चाहिँ एउटा घर बनाउन लाग्नु भएको छ भने चाहिँ एउटा इट्टाले चाहिँ 10 रुपियाँ पर्छ, अनि 5वटा इट्टाले चाहिँ 50 रुपियाँ पर्यो भने चाहिँ अब एउटा इट्टाले कति पर्छ कि एउटा इट्टामा चाहिँ खर्च कतिको लाग्यो, त्यो एउटामा कतिको खर्च लाग्यो भने हामीले चाहिँ औसत स्थिर लागत भन्ने चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो नि। अब यसको फर्मुला चाहिँ तपाईँ सम्झिनु होला, AFC equal to TFC divide by Q। किनभने चाहिँ हामीले यस सूत्रबाटै हामीले चाहिँ यसको डेफिनेसन अथवा परिभाषा चाहिँ दिन सक्छौँ क्या। त्यसैले चाहिँ सूत्र सम्झिन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। अब दुईमा हेर्दा चाहिँ औसत परिवर्तनशील लागत अथवा एभरेज भेरिएबल कस्ट। कुल परिवर्तनशील लागतलाई उत्पादित वस्तुको परिमाणले भाग गर्दा औसत परिवर्तनशील लागत प्राप्त हुन्छ। यहाँ चाहिँ के भन्न खोजेको भने चाहिँ कुल परिवर्तनशील लागतलाई चाहिँ जस्तै उत्पादित वस्तुको परिमाणले भनेपछि टिबिसीले चाहिँ क्यूलाई चाहिँ हामीले चाहिँ भागा गर्यो भने चाहिँ एबिसी चाहिँ पत्ता लगाउन सक्छौँ भन्न खोजेको सिम्पल रूपमा। जस्तै अब तपाईँले चाहिँ एबिसीको फर्मुला थाहा पाउनु पर्यो क्या। एबिसी भने चाहिँ टिबिसी डिभाइड बाई क्यू हो। अब टिबिसी डिभाइड बाई क्यू भनेपछि तपाईँले फर्मुला थाहा पाउनु भयो भने त मजाले यसको डेफिनेसन अथवा परिभाषा त बनाउन सक्नुहुन्छ। त्यसैले यो सूत्र चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ सम्झिनको लागि। अब एबिसी भनेको के त्यो पनि सम्झिसक्नुभयो। अब त्यसै गरी चाहिँ तिनमा हेर्दा चाहिँ कुल औसत लागत अथवा एभरेज टोटल कस्ट एटिसी अथवा यसलाई हामीले एसी पनि भन्न सक्यौँ। कुल लागतलाई वस्तुको उत्पादन परिमाणले भाग गर्दा कुल औसत लागत प्राप्त हुन्छ भन्न खोजेको। जस्तै कुल लागत टिसीलाई चाहिँ क्यूले चाहिँ हामीले भागा गर्यौँ भने चाहिँ एटिसी चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ भन्न खोजेको छ सिम्पल रूपमा। अब तपाईँले चाहिँ यहाँ चाहिँ अलिकति कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै एटिसी भने चाहिँ टिसी डिभाइड बाई क्यू हो होइन, टिसी डिभाइड बाई क्यू पनि हो। अब टिसीको फर्मुला चाहिँ के हो भने चाहिँ टिएफसी प्लस टिबिसी हो। योभन्दा अघिल्लो हाम्रो डेरिभेसनमा चाहिँ हामीले फर्मुला पढेको थियो। अब टिसीको फर्मुला के हो, TFC plus TBC divide by Q हो। अब एटिसी चाहिँ हामीले टिसी डिभाइड बाई क्यू गरेर पनि पत्ता लगाउन सक्ने रहेछौँ। अब टिएफसी प्लस टिबिसी गरेर त्यो दुईवटा जोडेर डिभाइड बाई क्यू गरे पनि हामीले चाहिँ एटिसी पत्ता लगाउन सक्ने रहेछौँ। अब यहाँ चाहिँ सिम्पल चाहिँ यो दुईवटा चाहिँ छुट्याइदिएको छ, टिएफसी डिभाइड बाई क्यू गरेको छ अनि टिबिसी डिभाइड बाई क्यू गरेको छ। अब एएफसी को फर्मुला के हो, भर्खर हामीले माथि पढ्यौँ। एएफसी को फर्मुला के हो, टिएफसी डिभाइड बाई क्यू हो। अब टिएफसी डिभाइड बाई क्यू भने चाहिँ हाम्रो एएफसी भयो। त्यस गरी अब एबिसी को फर्मुला के हो, टिबिसी डिभाइड बाई क्यू हो। टिबिसी डिभाइड बाई क्यू भनेको चाहिँ हाम्रो एबिसी भयो। भनेपछि चाहिँ हामीले चाहिँ एटिसी चाहिँ तिनवटा तरिकाबाट चाहिँ पत्ता लगाउन सक्ने रहेछौँ। एउटा तरिका भयो टिसी डिभाइड बाई क्यू, अर्को तरिका भयो TFC plus TBC divide by Q, अनि अर्को तरिका भयो एफसी प्लस एबिसी जोडेर पनि हामीले चाहिँ एटिसी चाहिँ पत्ता लगाउन सक्ने रहेछौँ है। यो फर्मुला चाहिँ क्लियर हुनुभयो नि तपाईँ। अब त्यसै गरी हामीले नम्बर 4 हेर्दा चाहिँ सीमान्त लागत अथवा मार्जिनल कस्ट भनेको त्यसको बारेमा बुझौँ। सीमान्त लागत कुल लागतमा भएको परिवर्तन र उत्पादन परिमाणमा भएको परिवर्तन बिचको अनुपात हो। जस्तै यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ जस्तै सीमान्त लागत भनेको चाहिँ कुल लागतमा टिसीमा चाहिँ कतिको परिवर्तन आयो र उत्पादन परिमाणमा चाहिँ कतिको परिवर्तन आयो भन्नेको जुन त्यो बिचको परिवर्तन हुन्छ नि त्यसले नै हामीले चाहिँ सीमान्त लागत भनेर चाहिँ बुझ्न सक्छौँ कि एमसी भनेको चाहिँ के हो भने चाहिँ चेन्ज इन टिसी Divide by change in quantity sold भन्ने वास्तवमा भन्नुपर्दा जस्तो क्वान्टिटी सोल्डमा कतिको फरक आउँदा चाहिँ टिसीमा चाहिँ कतिको फरक आयो भन्नेलाई नै हामीले एमसी भन्न सक्छौँ। अब हामीले पछि यो तालिका र रेखाचित्रको माध्यमबाट चाहिँ क्लियर हुने नै छौँ। सो तपाईँले चाहिँ यो फर्मुला चाहिँ सम्झिनु पर्यो अनि डेफिनेसन चाहिँ सम्झिनु पर्यो है, क्लियर हुनुभयो नि। अब चाहिँ हामी यसको रेखाचित्र तालिका हेरेर चाहिँ हामी चाहिँ अरू कुरा पनि बुझ्नेछौँ र त्यसले चाहिँ व्याख्या कसरी गर्न सकिन्छ त्यो कुरा पनि अब चाहिँ हामी बुझ्नेछौँ है। सो अब हामीले अब तालिका बुझ्छौँ सुरुमा, त्यसपछि चाहिँ रेखाचित्र बुझ्नेछौँ। तालिका बुझ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जुन माथि पनि फर्मुला जुन सूत्रहरू चाहिँ छलफल गरेका थियौँ नि विषयवस्तुमा, त्यो सूत्र पनि तपाईँले सम्झिनु पर्यो। त्यो सूत्र चाहिँ मैले यहाँ स्क्रिनमा पनि प्रेजेन्ट गरेको छु अहिले। जस्तै अब टिसी भनेको के हो, टिएफसी प्लस टिबिसी हो। एएफसी भनेको के हो, टिएफसी डिभाइड बाई क्यू हो। एबिसी भनेको के हो, टिबिसी डिभाइड बाई क्यू हो। एसी भनेको के हो, टिसी डिभाइड बाई क्यू हो। अनि एमसी भनेको change in TC divide by change in quantity sold भन्ने हामीले बुझ्न सक्छौँ। यो सूत्र चाहिँ तपाईँले चाहिँ थाहा हुनु पर्यो। सूत्र थाहा भएपछि मात्रै तपाईँले बल्ल तालिका चाहिँ भर्न सक्नुहुनेछ। अब हामीले चाहिँ तालिका बुझौँ। तालिका बुझ्दा चाहिँ यता चाहिँ परिमाण राखिएको छ 0 1 2 3 4 5 6। यता चाहिँ हाम्रो टिएफसी अथवा यसलाई चाहिँ हामीले कुल स्थिर लागत भन्न सक्छौँ है। कुल स्थिर लागत चाहिँ कहिले पनि परिवर्तन हुन्न, एउटै किसिमको राख्नुपर्छ। जस्तै यो चाहिँ एउटा काल्पनिक तालिका हो, तपाईँले चाहिँ आफ्नै हिसाबले तालिका पनि बनाउन सक्नुहुन्छ। मेन चाहिँ तपाईँले चाहिँ कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। जस्तै टिएफसीमा चाहिँ मैले 60 60 राखेको छु, तपाईँले चाहिँ 30 30 पनि राख्न पाउनुभयो है। जति राखे पनि तर एउटै किसिमको चाहिँ राख्नु पर्यो, त्यो बुझ्नु होला है। टिएफसी तपाईँ क्लियर हुनुभयो, अनि आउटपुट पनि तपाईँ क्लियर हुनुभयो है। अब टिबिसी बुझ्यो। टिबिसी भने चाहिँ तपाईँको कुल परिवर्तनशील लागत हो। टिबिसीको चाहिँ एउटा कन्सेप्ट रहेको छ। टिबिसी चाहिँ के हुन्छ भने चाहिँ सुरुमा चाहिँ बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ अनि एउटा निश्चित बिन्दुमा पुग्छ, त्यसपछि चाहिँ तीव्र रूपमा बढ्छ। टिबिसीको कन्सेप्ट चाहिँ तपाईँलाई म फेरि पनि यहाँ बुझाउन चाहन्छु। जस्तै के हुन्छ भने चाहिँ सुरुमा चाहिँ 0बाट 30 हुँदा चाहिँ 30को भयो होइन, 30बाट 40 हुँदा चाहिँ बढ्न त बढ्यो तर कतिले बढ्यो, 10ले बढ्यो नि। अब 40बाट 45मा हुँदा चाहिँ बढ्न त बढ्यो तर कतिले बढ्यो, 5ले बढ्यो कि घट्दो दरमा बढिरह्यो हेर्नु त। फेरि 45बाट 55मा हुँदा चाहिँ अब चाहिँ बढ्न त बढ्न थालेको छ, फेरि अब बढ्दो दरमा बढ्छ। 45बाट 55मा हुँदा चाहिँ कतिले बढ्यो हेर्नुहोस् त। जस्तै अब अघिसम्म 5ले बढिरहेको थियो भने चाहिँ अब चाहिँ यो 10ले बढिरह्यो। फेरि 55बाट 75मा जाँदा अघिसम्म चाहिँ तपाईँको 10ले बढिरहेको थियो भने चाहिँ अब चाहिँ 20ले बढ्यो क्या। हो यसरी चाहिँ हुने गर्छ टिबिसीको कन्सेप्ट बुझ्नुभयो नि। सुरुमा चाहिँ बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ, त्यसपछि एउटा निश्चित बिन्दुमा पुग्छ नि बढ्न त बढ्छ नि बढ्दो दरमा बढ्छ है। टिबिसीको कन्सेप्ट चाहिँ यो हुन्छ, तपाईँ क्लियर हुनु भइसक्यो है। म यसलाई थोरै मेटाइदिन्छु, एकैछिन रोक्नुहोस्। टिबिसी पनि बुझिसकेपछि अब हामीले टिसी भनेको के त्यसको बारेमा बुझ्छौँ। टिसीको फर्मुला चाहिँ के हो भने चाहिँ टिएफसी प्लस टिबिसी। हामीले चाहिँ कुल लागत चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ कुल स्थिर लागत र कुल परिवर्तनशील लागतले चाहिँ हामीले जोड्यौँ भने चाहिँ कुल लागत चाहिँ पत्ता लगाउन सक्छौँ। भनेपछि चाहिँ टिएफसी र टिबिसीले जोडिदिनुहोस् त, कुल लागत चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ टिसी। जस्तै 60 plus 0 60, 60 plus 30 90, 60 plus 40 100, 60 plus 45 105, 60 plus 55 115। यसरी चाहिँ हामीले टिसी चाहिँ पत्ता लगाउन सक्यौँ। आउटपुट भनेको के त्यो बुझ्नुभयो, टिएफसी भनेको के त्यो बुझ्नुभयो, टिबिसी बुझ्नुभयो, टिसी बुझ्नुभयो नि। अब चाहिँ हामी एएफसी बुझौँ है। एएफसीमा चाहिँ कस्तो हुन्छ भने एएफसीको फर्मुला तपाईँले जान्नु पर्यो सुरुमा त सूत्र। अब एएफसीको सूत्र के हो, टिएफसी डिभाइड बाई क्यू। अब हामीसँग टिएफसी छ अनि अब क्यू पनि छ भने चाहिँ टिएफसीले चाहिँ क्यूले डिभाइड गरिदिनु पऱ्यो क्या। 60 डिभाइड बाई 0 अनडिफाइन हुन्छ। त्यसपछि अब हेर्नु है, 60 डिभाइड बाई 1 60। एएफसी भनेको के टिएफसी डिभाइड बाई क्यू है, यसलाई क्यू भन्छौँ हामीले आउटपुटलाई। अब त्यसै गरी हेर्नु है, अनि टिएफसी 60 डिभाइड बाई 2 30 हेर्नु। अब 60 डिभाइड बाई 3 20, 60 डिभाइड बाई 4 15। यसरी चाहिँ हामीले एएफसी पत्ता लगाउन सक्यौँ है। अब एएफसी पनि तपाईँ बुझिसक्नुभयो भने चाहिँ एबिसी, अब एबिसी कसरी पत्ता लगाउन सक्छ भने एबिसीको सूत्र हेर्नु त यहाँ। एबिसी भनेको चाहिँ टिबिसी डिभाइड बाई क्यू। अब टिबिसी हामीसँग छ 6, क्यू पनि हामीसँग छ भने चाहिँ अब हेर्नु एबिसी भने चाहिँ के हो, यो एबिसी भने चाहिँ यो टिबिसी डिभाइड बाई यो क्यू हो है, यो क्यू हो। एबिसी भने चाहिँ टिबिसी डिभाइड बाई क्यू हो। अब हेर्नु एबिसी भने TBC 0 divide by 0 undefined हेर्नु। अब त्यसै गरी 30 divide by 1 30, 40 divide by 2 20, अनि 45 divide by 3 15, 55 divide by 4 13.75। हामीले एबिसी चाहिँ यसरी पत्ता लगाउन सक्छौँ। एकैछिन मैले इरेज गरिहालेँ, एकैछिन रोक्नु है, यसलाई मेटाइहालौँ। अब एबिसी हामीले पत्ता लगाउन सक्यौँ नि। अब एटिसी अथवा एसी, एटिसी अथवा एसी भनेको एउटै कुरा हो। हामीले यो चाहिँ तिन तरिकाबाट चाहिँ पत्ता लगाउन सक्छौँ। यो सुरुमा त अब पहिलो तरिका चाहिँ हामीले जानौँ। एसी चाहिँ पहिलो तरिकामा कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ टिसी, यो टिसीले चाहिँ क्यूले डिभाइड गरिदियो भने यसरी पनि एसी पत्ता लगाउन सक्छ। हेर्नु होला है, 60 डिभाइड बाई 0 अनडिफाइन भइहाल्यो होइन। अब त्यसै गरी हेर्नु है, टिसी सरी यता टिसी यहाँनिर। अब 90 डिभाइड बाई 1 90, एसी होइन। त्यसपछि हेर्नु टिसीबाट फेरि 100 डिभाइड बाई 2 50, यसरी पनि हामीले एसी पत्ता लगाउन सक्यौँ। फेरि 105 डिभाइड बाई 3 35, यसरी पनि एउटा तरिका चाहिँ एसी पत्ता लगाउने तरिका एउटा यो भयो। अनि अर्को चाहिँ कस्तो तरिका छ भने चाहिँ टिएफसी र टिबिसीले जोडेर डिभाइड बाई क्यू गरिदिने पनि हामीले यसरी पनि पत्ता लगाउन सक्छौँ। जस्तै हेर्नु है, 60 plus 0 divide by 0 undefined भइहाल्यो। 60 plus 30 divide by 1, 60 plus 30 कति भयो 90, 90 डिभाइड बाई 1 90, एसी यसरी पत्ता लगाउन सक्यो है। जस्तै हेर्नु अब 60 प्लस 40 कति हुन्छ 100, 100 डिभाइड बाई 2 50। त्यसो गरी हेर्नु त 60 प्लस 45 कति हुन्छ 105, 60 प्लस 45 105 त हुन्छ। 105 डिभाइड बाई 3 हाम्रो कति हुन्छ 35। यसरी पनि हामीले एसी पत्ता लगाउन सक्छौँ। अनि एसी पत्ता लगाउने अर्को तरिका पनि छ है। अर्को तरिका चाहिँ एएफसी प्लस एबिसी गरेर पनि हामीले चाहिँ एसी पत्ता लगाउन सक्छौँ। जस्तै हेर्नु है, 60 plus 30 90, 30 plus 20 50, 20 plus 15 35, 15 plus 13.75 28.75। AC पत्ता चाहिँ यसरी पनि लगाउन सक्छौँ। एएफसी प्लस एबिसी गरेर पनि हामीले चाहिँ एसी पत्ता लगाउन सक्छौँ है। एसी पत्ता लगाउने चाहिँ तिनवटा तरिका रहेछ, जुन चाहिँ हामीले माथि पनि छलफल गरेको थियो अघि। हेर्नु त, जस्तै एसी अथवा एटिसी पत्ता लगाउने तरिका तिनवटा थियो। एउटा चाहिँ टिसी डिभाइड बाई क्यू थियो, एउटा चाहिँ टिएफसी र टिबिसीले जोडेर डिभाइड बाई क्यू गर्ने पनि आउँथ्यो, अनि अर्को चाहिँ हाम्रो के थियो एएफसी प्लस एबिसी जोडेर पनि हामीले चाहिँ एटिसी अथवा एसी चाहिँ पत्ता लगाउन सक्थ्यौँ है। सो बुझ्नुभयो नि, मैले चाहिँ तिनवटै मेथडबाट चाहिँ तपाईँले बुझाइदिइसकेँ। अब तपाईँ चाहिँ जुन सजिलो लाग्छ त्यही अनुसार चाहिँ तपाईँले इक्जाममा चाहिँ गर्न सक्नुहुन्छ है। अब एसी पनि बुझिसक्नुभयो भने चाहिँ अब एमसी चाहिँ पत्ता लगाउनुको लागि चाहिँ फर्मुला चाहिँ के हो यसको एमसीको change in TC divide by change in quantity sold हो। अब टिसीमा कतिको परिवर्तन आउँदा चाहिँ क्वान्टिटी सोल्ड अथवा आउटपुटमा कतिको परिवर्तन आयोलाई नै हामीले चाहिँ एमसी भन्न सक्छौँ। रोक्नुहोस् है एकैछिन, म यहाँ इरेज गरिहालेँ, सब मेटाउँछु नि तपाईँ सजिलो हुन्छ यहाँ। रोक्नु है। अब एमसी भनेको चाहिँ के हो भने चाहिँ टिसीमा कतिको परिवर्तन आउँदा आउटपुटमा नभए आउटपुटमा कतिको परिवर्तन आउँदा टिसीमा पनि कतिको परिवर्तन आउँछ भन्ने चाहिँ हामीले एमसी भन्छ। जस्तै हेर्नु है, यहाँ चाहिँ 0बाट 1मा जाँदा चाहिँ यता हेर्नु अब टिसी चाहिँ कति भयो 60बाट 90मा जाँदा चाहिँ कतिको परिवर्तन आयो त 30को परिवर्तन आयो नि त। त्यसै गरी 1बाट 2मा जाँदा यहाँ चाहिँ 1बाट 2मा गयो, यहाँ चाहिँ 90बाट 100मा जाँदा कतिको चेन्ज आयो, कतिको परिवर्तन आयो 10को आयो। त्यसै गरी हेर्नु है, 2बाट 3मा जाँदा चाहिँ अनि यता हेर्नु अब अनि यो 100बाट चाहिँ 105मा जाँदा कतिको चेन्ज आयो हेर्नु त 5को चेन्ज आयो। त्यसै गरी 3बाट 4मा जाँदा चाहिँ अब 105बाट 115मा जाँदा कतिको चेन्ज आयो 10को चेन्ज आयो। यसरी चाहिँ हामीले एमसी पत्ता लगाउन सक्छौँ। अनि एमसी पत्ता लगाउने अर्को तरिका भन्छ, अर्को तरिका कस्तो तरिका हो भने चाहिँ TC2 minus TC1 गरेर पनि हामीले चाहिँ एमसी पत्ता लगाउन सक्छौँ। जस्तै टिसी रोक्नु यसले मेटाइहालेँ म, जस्तै TC2 minus TC1 गरेर पनि हामीले एमसी पत्ता लगाउन सक्छौँ। TC2 चाहिँ जस्तै अब 90ले मान्नुहोस्, TC1 चाहिँ यसले मान्नुहोस्। जस्तै TC2 90 minus 60 30। त्यसै गरी हेर्नु अब अहिले चाहिँ TC2 100 भयो, TC1 90 भयो, 100 माइनस 90 10। त्यसै गरी अहिले चाहिँ TC2 105 भयो, TC1 100 भयो, 105 माइनस 100 5। त्यसै गरी 115 माइनस 105 10, 135 माइनस 115 20। यसरी पनि हामीले चाहिँ एमसी चाहिँ पत्ता लगाउन सक्छौँ। एमसी चाहिँ दुईवटा तरिकाले पत्ता लगाउन सक्ने रहेछौँ, एउटा चाहिँ TC2 minus TC1 गरेर, एउटा चाहिँ change in TC divide by change in quantity sold गरेर चाहिँ एमसी चाहिँ पत्ता लगाउन सक्ने रहेछौँ है। सो क्लियर हुनुभयो नि, आउटपुट भनेको के हो त्यो पनि बुझ्नुभयो, टिएफसी भनेको पनि बुझ्नुभयो, टिबिसी पनि बुझ्नुभयो, टिसी बुझ्नुभयो, एएफसी बुझ्नुभयो, एबिसी बुझ्नुभयो, एसी बुझ्नुभयो, एमसी बुझ्नुभयो नि। सब क्लियर हुनु भइसक्यो भनेपछि चाहिँ अब हामी चाहिँ यसको रेखाचित्रको बारेमा चाहिँ छलफल गर्नेछौँ है। अब रेखाचित्रमा चाहिँ सिम्पल हामीले चाहिँ अब एमसी, एसी, एबिसी, एएफसी को चाहिँ हामीले यहाँ ड्र गरेको छौँ रेखाचित्र होइन। जस्तै यो खासै केही गाह्रो छैन। यता चाहिँ हामीले परिमाण राख्छौँ एक्स एक्सिसमा, यता चाहिँ हामीले लागत राख्छौँ वाइ एक्सिसमा है। जस्तै अब हामीले चाहिँ अहिले एभरेज भेरिएबल कस्टको बारेमा त्यो अनुसार डेरिभेसन चाहिँ हामीले गरिरहेको भने चाहिँ अहिले चाहिँ हामीले एएफसी, सरी एकैछिन रोक्नु है, एएफसी, एबिसी, एसी, एमसी को चाहिँ हामीले चाहिँ रेखाचित्र कोर्नु पर्ने हुन्छ। योभन्दा अघिल्लोमा चाहिँ हामीले जुन डेरिभेसन गरेको थियौँ नि त्यो बेला चाहिँ हामीले टिएफसी, टिबिसी, टिसीको रेखाचित्र कोरेर चाहिँ देखाइसकेका छौँ। सो तपाईँले त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ, फेरि पनि मैले रिपिट गरेँ। अब हामीले चाहिँ सिम्पल यो जस्तै केही खासै गाह्रो छैन, यो ठ्याक्क टेबल हेरेर चाहिँ तपाईँले रेखाचित्र एकपल्ट कोर्नु होला, त्यही पनि नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ। अब त्यसपछि रेखाचित्रपछि चाहिँ हामीले चाहिँ यसले कसरी एक्सप्लेन गर्ने त्यसको बारेमा बुझ्नेछौँ है। हल्का यसले सानो बनाउँछु, तपाईँले देखिन्छ होला, अझै पनि सानो बनाएँ मैले, देखिन्छ, देखिन भने सेटिङको क्वालिटीमा गएर चाहिँ तपाईँले बढाएर हेर्नु होला है। जस्तै हेर्नु है, अब यो हाम्रो रेखाचित्रमा एक्स अक्षमा उत्पादन परिमाण र वाइ अक्षमा लागत मापन गरिएको छ। एफसी वर्गरेखा औसत स्थिर लागत वर्गरेखा हो, एबिसी औसत परिवर्तनशील लागत वर्गरेखा हो, एसी औसत कुल लागत वर्गरेखा हो, एमसी वर्गरेखा सीमान्त लागत वर्गरेखा हो। सिम्पल चाहिँ यहाँ के भन्न खोजिएको छ भने चाहिँ एक्स एक्सिसमा चाहिँ परिमाणलाई चाहिँ हामीले मापन गरेका छौँ, नापेका छौँ, अनि वाइ एक्सिसमा चाहिँ लागतलाई मापन गरेका छौँ। एमसी भने चाहिँ यो लाइन हो रे, एसी भने चाहिँ यो लाइन हो, अनि एबिसी भने यो लाइन हो, एफसी भने यो लाइन हो। यसलाई चाहिँ यस्तो भनिन्छ भनेर सिम्पल भनिएको छ। अब तपाईँले चाहिँ मेन चाहिँ एएफसी को कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। सुरुमा चाहिँ हामीले एएफसी को कन्सेप्ट बुझ्यौँ है। एएफसी को फर्मुला के हो हाम्रो टिएफसी डिभाइड बाई क्यू हो एएफसी को फर्मुला नि। अब एएफसी को कन्सेप्ट अनुसार चाहिँ के हुन्छ भने चाहिँ हल्का ठुलो बनाए, टिएफसी स्थिर हुने भएकोले उत्पादन परिमाण बढ्दै जाँदा एएफसी क्रमशः घट्दै गएको छ। त्यसैले एएफसी वर्गरेखा माथि बायाँबाट तल दायाँतिर झुकेको छ। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ टिएफसी अथवा तपाईँले यसले के भन्न सक्नुहुन्छ, कुल स्थिर लागत चाहिँ एउटै हुने भएकोले चाहिँ एएफसीमा चाहिँ परिमाण जुन उत्पादन परिमाण चाहिँ बढ्दै जान्छ नि, क्वान्टिटी बढ्दै जाँदा चाहिँ एएफसीमा चाहिँ एएफसी चाहिँ घट्दै जान्छ क्या, किनभने चाहिँ टिएफसी त्यति बेला चाहिँ स्थिर हुने छ। यहाँ चाहिँ म तपाईँलाई बुझाउँछु यहाँ टेबलबाटै। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ यो उत्पादन परिमाण बढ्दै जाँदा टिएफसी चाहिँ सेम हुन्छ, त्यस कारणले चाहिँ उत्पादन परिमाण त बढिरहेको छ नि, त्यही भएर चाहिँ एएफसी चाहिँ घट्दै जान्छ अरे क्या, त्यो कन्सेप्ट भन्न खोजेको छ। त्यही भएर चाहिँ जुन एएफसी भन्ने लाइन छ नि, यो चाहिँ माथिबाट यता तलतिर आएको हुन्छ भनेर सिम्पल भनेको छ। एएफसी को बारेमा बुझ्नुभयो नि। फेरि म रिपिट गर्छु, के हुन्छ अरे भने चाहिँ यहाँ चाहिँ उत्पादन परिमाण चाहिँ तपाईँको बढ्दै जाँदा चाहिँ टिएफसी चाहिँ स्थिर हुन्छ, स्थिर हुने कारणले चाहिँ तपाईँले चाहिँ यो चाहिँ घट्दै जान्छ अरे क्या एएफसी। बुझ्नुभयो नि, यो किन लेखिन्न हो एएफसी लाइन है, बुझ्नुभयो नि एएफसी को कन्सेप्ट। अब एबिसी को कन्सेप्ट चाहिँ के हुन्छ भने सुरुमा वस्तुको उत्पादन परिमाण बढ्दै जाँदा एबिसी क्रमशः घट्दै जान्छ, त्यस पश्चात न्यूनतम हुन्छ र अन्त्यमा बढ्न थाल्छ। यहाँ चाहिँ के भन्न खोजेको भने चाहिँ सुरुमा चाहिँ वस्तु उत्पादन परिमाण चाहिँ बढ्दै जाँदा क्वान्टिटी चाहिँ बढ्दै जाँदा चाहिँ एबिसी चाहिँ क्रमशः घट्दै जान्छ अरे, त्यस पश्चात चाहिँ एउटा न्यूनतम हुन्छ अरे, त्यसपछि चाहिँ अन्त्यमा चाहिँ बढ्न थाल्छ अरे एबिसी कन्सेप्ट। एटिसी अथवा एसी कन्सेप्ट चाहिँ के हुन्छ भने चाहिँ सुरुमा उत्पादन परिमाण बढ्दै जाँदा कुल औसत लागत घट्दै जान्छ, न्यूनतम हुन्छ र बढ्न थाल्दछ। एटिसी अथवा एसीमा चाहिँ के हुन्छ भने चाहिँ सुरुमा चाहिँ उत्पादन परिमाण चाहिँ बढ्दै जान्छ, त्यति बेला चाहिँ कुल औसत लागत भनेको चाहिँ हाम्रो के हो, तपाईँको कुल औसत लागत भनेको चाहिँ एटिसी अथवा एसी चाहिँ तपाईँको घट्दै जान्छ अनि न्यूनतम हुन्छ अनि बढ्न थाल्दछ है। एमसी को कन्सेप्ट चाहिँ के हुन्छ भने चाहिँ सुरुमा उत्पादन परिमाण बढ्दै जाँदा सीमान्त लागत घट्दै जान्छ, न्यूनतम हुन्छ र बढ्न थाल्छ। सुरुमा चाहिँ उत्पादन परिमाण क्यू चाहिँ बढ्दै जाँदा चाहिँ सीमान्त लागत चाहिँ बिस्तारै घट्दै जान्छ, न्यूनतम पुग्छ अनि बढ्न थाल्दछ। एउटै एउटै कन्सेप्ट रहेको छ। तपाईँले चाहिँ यो क्लियर हुनुभयो नि। जस्तै अब तपाईँले चाहिँ इक्जाममा चाहिँ सिधै 8 मार्क्समा चाहिँ यति धेरै लेख्न चाहिँ नआउन सक्छ, यो आउन पनि सक्यो, तर तपाईँले चाहिँ इक्जाममा चाहिँ विशेष गरी चाहिँ कसरी सोधेको हुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ एउटा तालिका दिएको हुन्छ, जस्तै आउटपुट टिएफसी टिबिसी यति दिएको हुन्छ, अनि टिसी एफसी एबिसी एसिएमसीमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ खाली छोडिदिएको हुन्छ के। अनि तपाईँले यो भरेर चाहिँ यो रेखाचित्र चाहिँ देखाएर एक्सप्लेन गर भने खास गरी चाहिँ त्यसरी आउँछ। 8 मार्क्समा चाहिँ तपाईँले चाहिँ यो सुरुदेखि लेख्न आउन्न कि, जस्तो एउटा टेबल दिन्छ, टेबल अनुसार चाहिँ त्यो खाली छाडिदिएको हुन्छ आधा, अनि आधामा चाहिँ तपाईँले नम्बर दिएको हुन्छ, फर्मुला अनुसार तपाईँले भर्नु पर्यो, रेखाचित्रमा चाहिँ देखाउनु पर्यो, अनि त्यो अनुसार चाहिँ एक्सप्लेन गर्नु पर्यो। त्यसरी पनि आउन सक्यो 8 अङ्कमा। नभए तपाईँले 5 अङ्कमा चाहिँ कसरी आउन सक्छ भने चाहिँ जस्तै हामीले यहाँ यति धेरै जुन हामीले छलफल गऱ्यौँ नि औसत परिवर्तनशील लागत यिनीहरू होइन, एभरेज फिक्स्ड कस्टलाई मात्रै एक्सप्लेन गरेर त्यो टेबलमा देखाएर त्यसलाई मात्र रेखाचित्र देखा भन्न नि सक्यो। अनि त्यसपछि चाहिँ एभरेज भेरिएबल कस्टको मात्रै यसले पनि डिराइभ गर्न भन्न सक्यो 5 मार्क्समा क्या होइन। अनि एभरेज टोटल कस्ट पनि डेरिभेसन गर भने एउटा सिङ्गल मात्रै सोध्न सक्यो, जस्तै मार्जिनल कस्टलाई मात्रै डेरिभेसन गर भन्न सक्यो क्या, जस्तै explain the derivation of marginal cost भनेर भन्न मात्रै सक्यो, एक्सप्लेन the derivations of कुल औसत लागत अथवा एभरेज टोटल कस्ट पनि भन्न सक्यो है। यसरी चाहिँ सोध्न सक्छ होइन। तपाईँ त्यो पनि क्लियर हुनुभयो नि। अब 8 मार्क्समा आउँदाखेरि चाहिँ विशेष गरी चाहिँ ठ्याक्क टेबल दिन्छ अनि आधा चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ, रेखाचित्र बनाउनु पर्ने हुन्छ, अनि कन्सेप्ट चाहिँ तपाईँले चाहिँ यसरी टक्कै यसरी एक्सप्लेन गर्नु र मैले तपाईँले पोइन्ट जस्तोमा गराएको छु नि, तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ भनेर। I hope तपाईँले चाहिँ आजको भिडियो चाहिँ मन पर्यो होइन। यदि भिडियो चाहिँ मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। म आगामी आउने दिनहरूमा चाहिँ तपाईँ सामु चाहिँ अरू भिडियो पनि छिट्टै नै लिएर आउने नै छु भन्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।